हेलो साथी, नमस्कार। आज म चाहिँ के भन्न चाहन्छु भने यो रोमानियामा हामी नेपाली कसरी ठगिँदा रहेछौँ रोमानियामा भन्ने कुरा चाहिँ म बताउँदैछु। आज म खुद आफैलाई नै ठग्यो कि एकजनाले अचम्म तरिकाले ठग्यो। यो सुन्दा पनि अचम्म तरिकाले चाहिँ ठगिएको छु कि म 12,000 रुपियाँ ठगेँ, म नेपाली 12,000 मलाई है। यो ठग कस्तो रहेछ खालको ठग रहेछ भने अब यो मेरो भिडियो हेरिसकेपछि चाहिँ तपाईँहरू यो ठगदेखि चाहिँ जोगिनुहुन्छ भन्ने चाहिँ लागेको छ मलाई, जहाँसम्म आशा छ। तपाईँहरू कोही नेपालबाट आउँदै हुनुहुन्छ नयाँ भने पनि जोगिनु होला, कोही रोमानियामै भएका हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरू पनि जोगिनु होला। के गर्दो रहेछ भने अब मलाई चाहिँ कसरी ठग्यो भने बाटोमा हिँड्दै थिएँ म मेन हाइवेमै, हाइवेमा हिँड्दा हिँड्दै चाहिँ BMW कारमा फ्यामिलीसहित आयो। अनि फ्यामिलीसहित आएर रोक्यो क्या मलाई। रोकिसकेपछि के भन्यो भने म यहाँनिर पेट्रोल पम्पमा चाहिँ पेट्रोल हाल्न आएको, मसँग चाहिँ डलर पैसा छ, म बाहिरको मान्छे हो, रोमानियाको पैसा छ भने मलाई साटिदिएन भन्यो क्या। अनि हुन्छ अब मलाई त होला भने, म त पहिलोपल्ट ठगेको हो नि त, यसरी कहिले ठगेको पनि थिइनँ। अनि यसरी अब कहिले थाहा पनि थिएन क्या यसरी ठग्छ भन्ने कुरा। अनि BMWमा बच्चा छ, उसको परिवार छ, फ्यामिली छ है। अनि होला त भनेर चाहिँ मैले अनि हुन्छ छ भने अनि मैले मसँग भएको 400 लेई रोमानियन लेई चाहिँ उसलाई दिएँ क्या मैले। उसलाई दिइसकेपछि उसले के गर्यो भने मेरो पैसा थपक्क पकाड्यो। पकाडिसकेपछि सर्बियाको 100 त्यहाँको पैसा दियो क्या मलाई चाहिँ। अब हतार उसले चाहिँ डलर भन्दै डलर देखाएको थियो अगाडि चाहिँ, तर डलर देखाएर पनि त्यो पैसा हातबाट फुत्त तानेर दिइराखेर अघि बढ्यो क्या, गाडी स्वाट्टै अगाडि बढायो। अगाडि बढाइसकेपछि मैले सोचेँ उतापट्टि मेन चोकमा थियो, अगाडि गएर पो दिन्छ होला भनेर गाडी उताबाट हेरेको, भरे गाडी नै लिएर सुइँ चल्दियो क्या। यसरी चाहिँ रोमानियामा ठगहरूले हामी नेपालीहरूलाई ठग्दो रहेछ। मलाई यस्तो कुराहरू थाहा थिएन। अनि पछाडि मैले चाहिँ आएर सबैजनालाई भनेँ, हल्ला गरेँ है। अनि भरे हल्ला गर्दाखेरि थाहा भयो कि अरू पनि साथीहरू चाहिँ ठगिएको रहेछन्, धेरैजना ठगिएको रहेछन् भन्ने कुरा अब सुरुमा थाहा भएन, अरू कसैले पनि भनेनन्। तर मैले चाहिँ किन यो भिडियो तपाईँहरूको लागि चाहिँ बनाएको भने तपाईँहरू पनि नठगिनु होला यसरी। सबैजना चाहिँ अब जोगिनुपर्छ, हामी नेपालीहरूलाई धेरैले ठग्दा रहेछन्। र मैले यो कुरा चाहिँ अरूलाई पनि सुनाएँ कि अरू कहानीहरू, यस्तो कहानीहरू अरूहरूलाई सुनाउँदाखेरि बल्ल थाहा भयो कि अरू धेरैजनालाई ठगिसकेको रहेछ, कसैलाई 200, कसैलाई 300, कसैलाई 400 चाहिँ ठगिसकेको रहेछ क्या। यसरी ठग्दा रहेछ रोमानियामा, मागेर ठगिदिन्छ। BMW कारमा आइरहेछ है, अब यस्तो हामी जस्तो मान्छेको बाटो हिँड्दै गरेर नेपालीहरूको कहाँ ठग्ला र भन्ने कुरा हुन्छ, तर ठगेर चाहिँ भाग्दो रहेछ। यसरी तपाईँहरू पनि नेपालबाटदेखि यहाँ आउने नयाँ साथीहरू या रोमानियामै बस्ने पुरानो साथीहरू पनि यो ठगबाट चाहिँ जोगिनु होला। यिनीहरू BMWमा आउँछ, फ्यामिलीसहित आउँछ, यिनीहरूले नै अरूलाई ठग्ने काम गर्छ है त। यो भिडियो हेरिसकेपछि तपाईँहरू पनि ठगबाट जोगिनुहुन्छ भन्ने चाहिँ मैले आशा गरेको छु। हस् त, धन्यवाद।